ईश्वर छ कि छैन कसरी थाहा पाउने? म सबैलाई अनुरोध गर्छु कि ईश्वर नाम गरेको कुरालाई बिर्सियौँ। बिना ईश्वर जीवन चलिरहेको छ त ईश्वर किन चाहियो? के चलाएको छैन? खान पाइएको छैन बिना ईश्वर, लाउन पाइएको छैन। ईश्वर नहुँदा के भट्टीहरू बन्द भएको छन्? जुवाघरहरू, वेश्यालयहरू बन्द छन्? केही पनि छैन। ईश्वर हुँदा या नहुँदा हाम्रो जीवनमा खास फरक पर्दैन अहिलेको जीवनमा, किनभने हामीलाई थाहै छैन त्यो ईश्वर भनेको के हो। हामीले त कागजको ईश्वरलाई ईश्वर बनाएका छौँ, मठको, मन्दिरको, मेरो सम्प्रदायको ईश्वरलाई ईश्वर बनाएका छौँ, नक्कली ईश्वरलाई ईश्वर बनाएका छौँ, ढुङ्गाको ईश्वरलाई ईश्वर बनाएका छौँ, काठको ईश्वरलाई ईश्वर बनाएका छौँ। त्यो ईश्वर हुनु र नहुनुमा हाम्रो जीवनमा केही पनि फरक छैन। कहीँ कतै अहिले मनुष्य जस्तो छ, आस्तिक र नास्तिक दुइटै एउटै हुन्, केही पनि भिन्नता छैन। आस्तिक अलि बढी आनन्दित, नास्तिक कम आनन्दित भन्ने नै छैन। उल्टो नास्तिक झन् बढी खुसी छ। आस्तिकलाई त जे गरे नि पाप गरे जस्तो लाग्छ, जे गरे पनि यो त ईश्वरले मन नपराएको काम पो गरेँ कि, मेरो धर्मले मलाई नगर भन्ने पो गरेँ कि भनेर उल्टो हरेक कदममा दुःख अनुभूति गरेको छ। वास्तवमा बडो सूक्ष्म दृष्टिले हेर्ने हो, पैनी दृष्टिले हेर्ने हो भने आस्तिकभन्दा नास्तिक धेरै भाग्यमानी व्यक्ति हो। उसँग स्वतन्त्रता छ, न ईश्वरको डर छ न कसैको डर छ, केही पनि छैन, बडो आरामसँग जीवन बाँचेको छ। र जो ईश्वरसँग डराएको छ त्यो व्यक्तिको जीवन त्यो नास्तिकको जीवनभन्दा कुनै पनि मामलामा, कुनै पनि आयाममा राम्रो छैन, सुन्दर छैन, पटक्कै छैन, बडो कुरूप बनेको छ। नास्तिक जस्तो मन लाग्यो त्यस्तै लुगा लगाउँछ, खुसी हुन्छ। आस्तिकले एक प्रकारका लुगा लगाउँछन्, एक प्रकारका माला लगाउँछन्, कोही कण्ठधारी हुन्छन्, एक प्रकारका टीका लगाउँछन्, एक प्रकारका आभूषण लगाउँछन्, एक प्रकारका चिन्ह लगाउँछन् र केही सीमित दायरामा बाँच्छन्। नास्तिकको कुनै सिमाना नै छैन, ऊ असीम भएर बाँच्छ। र साधारण भाषामा हेर्ने हो भने आस्तिकभन्दा नास्तिक बढी धार्मिक हुन्छ, धेरै बढी धार्मिक हुन्छ। अब मूल प्रश्न छ, ईश्वर छन् कि छैन वा छ कि छैन? त प्रारम्भिक चरणमा हामीले भन्यौँ कि ईश्वर हुनु र नहुनुमा केही पनि फरक छैन। यो प्रश्न निरर्थक छ, यो सवाल मनमा उठ्नु नै बेकार हो। र नास्तिकले कहिले यो प्रश्नै उठाउँदैन, ऊ त आफ्नो मोज मस्तीमा हुन्छ। आस्तिकलाई नै यो प्रश्न बार बार उठ्छ। असली प्रश्न ईश्वर छ या छैन भन्ने होइन, असली प्रश्न मैले आफूलाई चिने कि चिनिनँ भन्ने हो असली प्रश्न। सबैभन्दा जिउँदो प्रश्न मनुष्यको जीवनमा मैले आफैसँग पहिचान गर्न सकेँ कि सकिनँ भन्ने हो। मैले आफैसँग पहिचान गर्न सकिनँ भने ईश्वर छ कि छैन यो सवाल कहिल्यै पनि गहिरो हुँदैन। अहिले पनि जसले यो प्रश्न सोध्नुभयो, आज मात्रै मैले पाएको थिएँ यो प्रश्न। प्रश्न पढेपछि मलाई एकछिन धास उठ्यो, अनि फेरि म भित्र एउटा भाव उठ्यो कि आज यही प्रश्नमा म चर्चा गर्छु। किनभने नि मैले ईश्वर छ भने पनि ती व्यक्तिको जीवनमा घाम लाग्दैन अचानक, छैन भने पनि अँध्यारो हुँदैन, जस्तो छ त्यस्तै रहन्छ। त यो प्रश्नले उत्तरले के फरक पार्छ त जीवनमा? ईश्वर हुनु र नहुनुले त केही पनि फरक पारेन। तर पनि जसलाई अलिकति हेर्नु छ, खोतल्नु छ र झुटा प्रश्नहरूमा मात्रै बाँच्नु छैन, अलिक गहिरो खोज गर्नु छ, ती व्यक्तिको लागि यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। ईश्वर छ कि छैन भनेर प्रारम्भमा कसैले भनिदियो भन्दैमा तपाईँले उत्तर पाउनुहुन्न। मैले तपाईँलाई ईश्वर छ भने पनि तपाईँको लागि छैन, किनभने तपाईँले खोजेर भेट्नु भएको छैन, भेटे पनि मैले भेटेँ होला।
यदि छैन मैले भने पनि तपाईँले सारा ब्रह्माण्डभरि खोजेर ईश्वर भन्ने कुरा हुँदो रहेछ भन्ने पत्ता लगाएको होइन। दुइटै नक्कली ज्ञान हो। ईश्वर छ भन्ने ज्ञान पनि नक्कली हो, ईश्वर छैन भन्ने ज्ञान पनि नक्कली हो। र दुईटा नक्कली उस्तै हुन्छन्। दुईटा नक्कली कुराहरू, दुईटा कृत्रिम कुराहरू, यिनको गुण, यिनको गुणवत्ता एउटै हुन्छ। दुईटाको बिचमा तात्विक भिन्नता केही पनि हुँदैन। त्यसकारणले पनि यो प्रश्न महत्त्वपूर्ण छ। यसमा अझ गहिरो खोतलौँ। वास्तवमा ईश्वर छ कि छैन भन्ने होइन, म को हुँ, के हुँ र मैले के चाहिँ गर्न सक्छु भन्ने महत्त्वपूर्ण हो। के मैले आफ्ना सम्भावनाहरूलाई चिने? के मैले मभित्र रहेको क्षमतालाई पहिचान गर्न सकेँ? के म जति आनन्दका साथ जीवनलाई बाँच्न सक्थेँ, जति खुसियालीका साथ, जति सुखका साथ बाँच्न सक्थेँ, त्यति सुखका साथ बाँच्न थालेँ कि जीवनका ससाना कुराहरू मलाई काँडा जस्तै बनेर बिज्दछन् र मैले जीवनलाई, जीवनको सुखलाई नजिकबाट भोग्नै सक्दिनँ? के मेरो जीवन यस्तो भएको छ? यदि मेरो जीवन एउटा सुखको प्रवाह बनेको छ, खुसियालीको एउटा सरिता बनेको छ र आनन्दका मूलहरू जीवनमा फुट्न थालेका छन् भने म बल्ल केही महत्त्वपूर्ण अवस्थामा पुगेको छु। एउटा दुखी चित्त र जीवनमा कहाँ जाने, के गर्ने भन्ने ठम्याउन नसकेको चेतना, यी दुईटा विषय सदा आफैमा गोल घेरा लगाएर बस्ने विषय हुन्। यी विषयबाट बाहिर निस्किन धेरै गाह्रो छ। त्यसकारणले म आफ्नो पूर्ण क्षमतामा जीवन बाँचेको छ कि छैन यो चाहिँ हेरौँ। के मभित्र केही बचेको छ? खुसियाली, सुख मभित्र केही छ, त्यसलाई खोजौँ। आनन्द केही छ मभित्र, त्यसलाई खोजौँ र त्यसलाई पहिचान गरौँ। जति मजासँग म काम गर्न सक्थेँ त्यति मजासँग काम गर्न सकिरहेछ कि छैन हेरौँ। र जति आनन्दका साथ म रुन सक्थेँ त्यति आनन्दका साथ रुन सकिरहेछ कि छैन हेर्नुहोस्। पुरा दिल खोलेर रुनुको पनि आनन्द हुन्छ, दिल खोलेर हाँस्नुको पनि आनन्द हुन्छ। मनुष्य यस्तो बनेको छ कि नौ रुन सक्छ, नौ हाँस्न सक्छ। हाँस्नु र रुनुको बिचमा, मर्नु र बाँच्नुको बिचमा जीवनलाई बोझपूर्वक बोकेर हिँडिरहेको छ मनुष्य। कोही मान्छेको परिकल्पना गरौँ त, जो न मर्न सक्यो न बाँच्न सक्यो, के होला त्यो व्यक्तिको अवस्था? के हाम्रो अवस्था त्यस्तै छैन? न बाँच्न सक्यो न मर्न सक्यो। जब मेरो जीवनभित्र मैले रुन सक्ने क्षमतालाई पुरा प्रयोग गरेँ या हाँस्न सक्ने क्षमतालाई पुरै प्रयोग गरेँ, मैले चिच्याउन सक्ने क्षमतालाई पुरै प्रयोग गरेँ, मैले काम गर्न सक्ने क्षमतालाई पुरै प्रयोग गरेँ, अध्ययन गर्न सक्ने क्षमतालाई पुरै प्रयोग गरेँ। कुनै पनि क्षमताबाट सुरु गरौँ हामी, कुनै पनि क्षमताबाट सुरु गरौँ। बिना आफूभित्रको क्षमताको पहिचान ईश्वर नाम गरेको तत्त्वसँग साक्षात्कार हुने सम्भावनै छैन। कुनै क्षमताबाट सुरु गरौँ। म दुखी बने भने यति दुखी बनौँ, यति दुखी बनौँ कि दुःख अब अरू दुखी हुने ठाउँ नबचोस्। तर त्यो गाह्रो छ, किनभने दुःखले धेरै हामीलाई हल्लाउँछ र गहिरो दुःखको अनुभूति गर्नै जान्दैनौँ हामी। वास्तवमा ईश्वर साक्षात्कार दुःखबाट पनि हुन्छ। ईश्वरसम्म पुग्ने बाटो दुःखको नहरबाट पनि खुल्छ। दुःखले पनि मलाई ईश्वरमा लैजान्छ। पृथ्वीमा मनुष्यको जीवनको अनुभवमा त्यस्तो कुनै कुरा छैन जसले मलाई ईश्वरमा नलैजाओस्।
गहिरोसित प्रयोग गरे भने हरेक विषयले मलाई ईश्वरमा लैजान्छ। दुःखले पनि लान्छ, तर व्यक्ति दुखी हुनै सक्दैन। अलिकति दुःखले पनि व्यक्तिलाई अत्याइदिन्छ र त्यो दुःखबाट भाग्ने प्रयास गर्छ व्यक्ति, दुःखबाट निस्किने प्रयास गर्छ। कसरी यो दुःखबाट मुक्ति पाऊँ म भनेर रात दिन चिन्तन गर्न थाल्छ। दुःखको गहिराई अनुभूति गर्नै जान्दैन मान्छेले। हामी सक्दैनौँ दुःखको गहिराईलाई अनुभूति गर्न। त्यसकारणले दुःखको बाटोबाट ईश्वर भेटिन्छ भनेर कुनै धर्मशास्त्रमा लेखेका छैन। केवल एकजना व्यक्तिले यस बारेमा चर्चा गर्नुभएको छ, भगवान महावीर। उहाँले रुनुलाई पनि योग बनाइदिनु भएको छ, क्रन्दन योग। रुनुलाई पनि योग बनाइदिनु भएको छ। उहाँ भन्नुहुन्छ कि रुनु छ ठिकसँग रो, ठिकसँग आनन्द भावले रो, तिमी जति रुन सक्छौ रो, जति दुखी हुन सक्छौ हौ। यो ठिक विज्ञान हो, यो अध्यात्मको विज्ञान हो, धर्मको विज्ञान हो, यो ठिक धर्मको विज्ञान। मनुष्यको जीवनमा एउटा कुरा यस्तो छ जुनबाट बाहिर कहिले निस्किन मन लाग्दैन। जति गयो उति जाउँ, जति भित्र प्रवेश गर्यो उति भित्र प्रवेश गरौँ जस्तो लाग्छ, त्यो हो सुख। त्यसकारणले सुखका अनुभूति खोजौँ, यस्तो सुख खोजौँ जुन सुखमा गएपछि बढ्दै जाओस्, अझ बढ्दै जाओस्, अझ बढ्दै जाओस्, त्यहाँबाट फिर्ता आउनु नपरोस्। त्यो सुख जब सकिन्छ, कुनै पनि कुरा जब सकिन्छ, पुरै सकियो भने उतापट्टि ईश्वरको क्षेत्र हुन्छ, परमात्माको क्षेत्र हुन्छ। मनुष्यको क्षेत्र सकिएपछि ईश्वरको क्षेत्र प्रारम्भ भइहाल्छ। म रोएर मेरो सम्भावनालाई चुक्ता गर्न सक्दिनँ, दुखी भएर, अवसादमा गएर, तनावमा, चिन्तामा म मेरो क्षमतालाई पुरै प्रयोग गर्न सक्दिनँ भने सुखी भएर त गर्न सक्छु। एउटा त गरौँ कमसेकम, जुनमा म गहिराईमा जान सक्छु। संसारले के भन्छ भन्नेतिर मेरो ध्यानै हुँदैन, जहाँ अरूले मलाई के भन्ला के गर्ला भन्नेतिर जहाँ मेरो ध्यान हुँदैन, म पुरा पुरा पागल बनेर लाग्न सक्छु जहाँ। त्यो खोजौँ। र अधिकांश धर्महरूले, गुरुहरूले, ऋषिहरूले सुखलाई नै आधार बनाए, किनभने सुखबाट भाग्न मन लाग्दैन के। सुख बढ्दै गए पनि अझ बढोस् अझ बढोस् भन्ने हुन्छ र एक दिन सुख सकिने सम्भावना हुन्छ। ध्यान दिनुहोला, ईश्वर न सुख हो न दुःख हो, दुःख पनि सुख पनि जहाँ सकिन्छ त्यहाँबाट बल्ल ईश्वर प्रारम्भ हुन्छ। दुःख पनि ईश्वर होइन, सुख पनि ईश्वर होइन। ईश्वरले न सुख दिन्छ न दुःख दिन्छ। सुख र दुःख जहाँ एक हुन्छन्, जहाँ सम हुन्छन्, जहाँ सुख पनि सकिन्छ दुःख पनि सकिन्छ, त्यहाँबाट प्रारम्भ हुन्छ। यही दुःखलाई केही धर्मशास्त्रहरूले चर्चा गरे, जस्तो ऋषि वाल्मीकिलाई पहिले महाहत्याराको रूपमा चित्रण गरे। ऋषि वाल्मीकिलाई महाहत्यारा थिए रे उनी, बाल्याभिल। हेर्नुहोस् त, त्यो हिंसाको पराकाष्ठमा गएको अचानक ऋषि वाल्मीकि बने। कसरी बने होला 24 घन्टामा ऋषि वाल्मीकि? त्यहाँ त लेख्ने बेलामा लेखकले के लेखिदिएका छन् भने राम राम भन्नु भनेको मरा मरा भनेर उल्टो भनेर, त्यो त एउटा बहाना हो। मरा भने पनि हुन्छ, नमरा भने पनि हुन्छ, जेसुकै भने पनि हुन्छ। असली कुरा के हो भने बाल्याभिलले आफूभित्रको दुखी हुन सक्ने, अरूलाई दुःख दिन सक्ने सम्भावनालाई पुरा पुरा चुक्ता गरिदियो। अब बाँकी केही छैन त सिधै ईश्वर हो, बाँकी के बच्यो? सुन्दर कथा छ यो, बडो पराकाष्ठाको कथा छ। के बच्यो त्यहाँ? अब कुनै पनि एउटा बाटोबाट म हिँडेँ, सुखको बाटोबाट म हिँडेँ र अन्तमा सुख सकियो, ईश्वर सुरु भयो। दुःखको बाटोबाट म हिँडेँ, अन्तमा दुःख सकियो, ईश्वर सुरु भयो। हिंसाको बाटोबाट म हिँडेँ, अन्तमा हिंसा सकियो, ईश्वर सुरु भयो। पापको बाटोबाट म हिँडेँ, पाप सकियो, ईश्वर सुरु भयो। पुण्यको बाटोबाट म हिँडेँ, पुण्य सकियो, ईश्वर सुरु भयो। जहाँबाट हिँड्न मन लाग्छ हिँडौँ, तर यहाँ जहाँ छौँ अहिले, जुन अवस्थामा छौँ त्यहीँ बसेर ईश्वर छ कि छैन भन्ने प्रश्न गर्नु, आँखा बन्द गरेर, घरको झ्याल ढोका सबै बन्द गरेर, सकेसम्म ढुङ्गाको छानो लगाएर पुरै बन्द गरेर आँखालाई सामान्य तरिकाले मात्रै होइन, आँखामा पट्टी पनि लगाएर सूर्य छन् कि छैनन् भनेर प्रश्न गर्नु जस्तै हो। सूर्य छन् कि छैनन् महत्त्वपूर्ण होइन, आँखा खोल्ने कि नखोल्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आँखा खोलेपछि त एकछिनमा अन्धकार सकिन्छ, वा रात्रि छ भने पनि अन्धकारको चुक्तारा हुन्छ र बिस्तारै बिहानको पहिलो किरणको दर्शन मलाई भइहाल्छ नि। त्यसकारणले म आँखा खोल्न सक्छु कि सक्दिनँ, आँखा खोल्न तयार छ कि छैन त्यो महत्त्वपूर्ण हो। ईश्वर छ कि छैन महत्त्वपूर्ण होइन। के म मसँग भएको सम्भावनालाई पुरा पुरा प्रयोग गर्न सक्छु? के म प्रेममा आफूलाई सिद्ध्याउन सक्छु? जब म प्रेम गर्न थालेँ केही व्यक्तिलाई, केही वस्तुलाई, त यो हृदयले मान्दैन। हृदय हामीले हेऱ्यौँ भने नि, हृदयले केही व्यक्तिसँग प्रेम गर्न थालेँ पुरा पुरा भने त्यो हृदय त्यो त्यति मात्रै व्यक्तिको प्रेममा हृदय सकिन्न, प्रेमै सकिन्न। केही वस्तुको प्रेममा मात्रै हृदय सकिँदैन, केही घर केही गाडीको प्रेममा हृदय सकिँदैन। जबसम्म सारा संसार मेरो हृदयभित्र आउँदैन, मेरो प्रेमको अनुभवमा आउँदैन, तबसम्म प्रेम चुक्ता नै हुँदैन। हेर्नुहोस् त, मैले बढाउँदै गएँ भने एक दिन केही व्यक्ति केही वस्तुबाट मात्र चित्त नबुझेर समग्रसम्म जब प्रेम हुन थाल्छ त्यसलाई भक्ति भनिन्छ। जब प्रेमको असली विज्ञान मैले बुझ्दछु, प्रेमको असली भाव मैले बुझ्दछु, त्यतिखेर मेरो हृदयमा समग्र हुन्छ, पुरा विश्वात्मा मेरो हृदयमा अटाउँछ। अब कहाँ एक दुईजना व्यक्तिको प्रेमले चित्त बुझ्छ, कहाँ केही पद, केही पैसा, केही यौवनको प्रेमले चित्त बुझ्छ? केहीले पनि चित्त बुझ्दैन मलाई। हृदयमा अटाउँदै आउँछ, थोरै सानो कुनामा मात्रै बस्छ। धन हृदयको सानो कुनामा मात्रै बस्छ, पद हृदयको सानो कुनामा बस्छ, सफलता असफलता हृदयको सानो कुनामा बस्छन्। पुरा हृदयलाई तिनले ओगट्दै ओगट्दैनन्। पुरा हृदय ओगट्न पर्यो भने सारा ब्रह्माण्डलाई मैले मेरो हृदयमा समाहित गर्न सक्नुपर्छ, त्यसलाई भक्ति भनिन्छ। भक्ति शब्दको अर्थ हुन्छ एक भएको, जब सारा ब्रह्माण्डसँग एक हुन्छ। त प्रेमको माध्यमबाट पनि एक हुन सक्ने रहेछ, दुःखको माध्यमबाट पनि एक हुन सक्ने रहेछ, सुखको माध्यमबाट पनि एक हुन सक्ने रहेछ, पापको माध्यमबाट पनि, पुण्यको माध्यमबाट पनि, हरेक कुराको माध्यमबाट म एक बन्न सक्ने रहेछु। तर ममा क्षमता, ममा साहस कस्तो चाहियो भने म नरोकिउँ, पुरा पुरा जबसम्म बन्दैन तबसम्म म अगाडि बढौँ, तबसम्म म पुरै अगाडि बढौँ। त्यही भएर हामीले ईश्वरलाई के भन्यौँ? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। त्यो पूर्ण छ अरे, कुनै पनि एउटा बाटोबाट त म पूर्ण बनौँ, कि म पुरै दुखी हुँ कि म पुरै सुखी हुँ, कि म पुरै प्रेमी भक्त बनौँ कि म पुरै ध्यानी बनौँ, केही त बनौँ। र यी जम्मैलाई कर्मयोगले मद्दत गर्छ, प्रारम्भिक द्वार खोल्छ कर्मयोगले। र मात्रै म ईश्वर छ कि छैन भनेर प्रश्न गर्न लायक हुन्छु, सक्षम हुन्छु। ईश्वर छ कि छैन भनेर प्रश्न गर्ने, दैनिक जीवनको काम मात्रै गर्ने, धनलाई नै महत्त्वपूर्ण मान्ने व्यक्तिको अधिकार होइन। त्यो प्रश्नको केही अर्थै छैन उसको जीवनमा। यो त कस्तो हो भने सानो बच्चाले आफ्नो बाबुलाई सोधिरहेको हुन्छ नि कि बाबा इन्द्रेणीमा चढेर स्वर्ग जान सकिन्छ सकिँदैन, आकाशमा जान सकिन्छ सकिँदैन? किनभने आकाश र पृथ्वीलाई जोड्छ अरे इन्द्रेणीले। अब बाउले सकिन्छ भने पनि बच्चो चढ्न सक्दैन, सकिन्न भने पनि केही पनि फरक पर्दैन। त्यो थाहा पाउनु नपाउनुमा फेरि बच्चो रमाइलो हुन्छ, एउटा प्रश्न सोध्छ, त्यो प्रश्नको उत्तर आएन भने पर्खिन्न, फेरि अर्को सोध्छ। त्यो उत्तर आउनु नआउनुमा उसको जीवन निर्भरै गर्दैन, फेरि सोध्छ अर्को।
त्यहाँबाट फेरि एकछिन एकछिन यसो हेर्छ, त्यहाँबाट फेरि अर्को कुरा आउँछ, अर्को प्रश्न सोध्छ, ऊ त कहीँ पर्खिँदै पर्खिँदैन। ठिक त्यसै गरी ईश्वर छ कि छैन भन्ने प्रश्न जसले सोध्यो उसले उत्तर पाए पनि नपाए पनि यो प्रश्नले उसको जीवन परिवर्तन गर्दैन। र आध्यात्मिक प्रश्न त्यो हो जसले मेरो जीवनलाई परिवर्तन गरिदियोस्, पुरै समग्र, थोरै थोरै होइन। यो होइन कि म अलिअलि दुखी थिएँ अलिअलि सुखी हुन थालेँ, त्यो कुनै धर्म होइन, कुनै अध्यात्म होइन। त्यो त 10 रुपियाँको औषधिले पनि गर्छ त्यो काम, मदिराले पनि गर्छ त, केही बेरलाई दुःखलाई सुखमा रूपान्तरित गरिदिन्छ त। कुनै पनि नसाजन्य पदार्थले गर्छ, त्यसको लागि ध्यान गरिराख्नुपर्छ, केही पनि पर्दैन। जीवन अलिअलि दुखी छ, परिवारसँग मेल छैन र म ध्यान गर्न थालेँ, यसको कुनै अर्थ पनि छैन। मैले ध्यान गर्न थालेँ भने ध्यानको पराकाष्ठासम्म म पुगौँ, जहाँ गएर ध्यान पुरै सकिन्छ, सकियो, अब मैले गर्नुपर्ने केही बाँकी छैन भन्ने ठाउँमा पुगौँ। कर्म गर्न थालेँ भने कर्मको पराकाष्ठामा पुगौँ, पाप गर्न थालेँ भने पापको पनि पराकाष्ठामा पुगौँ, पुण्य गर्न थालेँ भने पुरा हृदयलाई दाउमा राखेर पुण्य गरौँ। भक्ति गर्न थालेँ भने दुई चारजना मान्छेले नपुगोस्, समग्रसँग मेरो हृदय जोडियोस्, हृदयको तार पुरै समग्रसम्म सर्वसँग जोडिन पुगोस्। त्यहाँबाट मात्रै ईश्वर छ कि छैन भन्ने प्रश्न जिउँदो बनेर आउँछ। अहिले यो प्रश्न मुर्दा हो, यो प्रश्नको कुनै अर्थ छैन, कागजी प्रश्न हो, यो धर्मशास्त्र जस्तै बेकारको प्रश्न हो। यो प्रश्न जीवन्त जिउँदो त्यतिखेर बन्दछ जब मेरो लागि यो प्रश्नको उत्तर हुनु र नहुनुमा बाँच्नु र मर्नुको बिचको अन्तर हुन्छ। एउटा यस्तो बिन्दु आउँछ व्यक्तिको जीवनमा, यस्तो अवस्था आउँछ जब व्यक्ति कुनै आफूभित्र रहेको क्षमतामा गहिरोसँग गइरहेको छ, अब मसँग भएको क्षमता सकियो भन्ने भयो, तर ईश्वरको दर्शन भएको छैन, अर्को क्षमता आएकै छैन, आफूसँग भएको सबै सिद्धियो, केही पनि छैन। जब हात खाली छ, जब हात पूर्ण रूपेण खाली छ, पुरा हात खाली भएको अनुभूति गर्छ मान्छेले, त्यो बडो खतरनाक अवस्था हो। त्यही भएर बाइबलमा भगवान जिसस ईसा मसीह भन्नुहुन्छ, Blessed are the poor for they shall inherit the kingdom of God. गरिबहरू भाग्यमानी छन्, किनभने तिनले मात्रै ईश्वरको राज्य पाउँछन्। भन्न के खोजिया हो? जसले आफूभित्रको सारा सम्भावनालाई सिद्धाइदियो, केही छैन आफ्नो हातमा, अब बाँकी केही पनि छैन, खाली छन् हातहरू, हृदय हेऱ्यो पुरै खाली छ, शरीर हेऱ्यो पुरै खाली छ, बुद्धि हेऱ्यो पुरै खाली छ, सबै प्रयोग भइसक्यो, चढिसक्यो जम्मै, केही पनि छैन आफ्नो लागि। अब त्यो हो पोभर्टी, त्यो हो गरिबी। त्यहाँको त्यो गरिब बन। भगवान कृष्ण पनि त्यही भन्नुहुन्छ कि अर्जुन, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहम त्वाम सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। तिमीले चढाउ सबै तिम्रा धर्महरू, अधर्म त के काम, अधर्म त यसै चढाइहाल्छ नि भगवान, तिम्रो धर्महरू पनि चढाइदियो होला, अब तिम्रा थोत्रा धर्मको पनि काम छैन यहाँ। चढाउ सबै चढाउ ममा, यानि तिमी गरिब बन। ईसा मसीहको भाषामा तिमी पनि गरिब बन अर्जुन, चढाउ सबै, कहीँ केही बाँकी नरहोस्। मैले यति मेरो लागि राखेँ, यति ईश्वरलाई चढाएँ भन्ने नै नहोस्। होइन भने हामी थोत्रा नोट जति जम्मै ईश्वरलाई चढाउँछौँ, बिग्रिएका सिक्का ईश्वरलाई चढाउँछौँ, राम्रा राम्रा आफ्नो लागि राख्छौँ। हामी त चढाउने कुनै सम्भावनै छैन नि। जे राम्रो छ आफ्नो लागि बचाउँछौँ, जे काम नलाग्ने छ ईश्वरलाई चढाउँछौँ। जे सर्वश्रेष्ठ छ त्यो ईश्वरमा चढायो, अलिकति मात्रै होइन, पुरै चढाइदियो, कहीँ बाँकी नै राखेन। जहाँ यति राखेँ, यति कन्जुसाइ गरेँ मैले भन्ने नै जहाँ रहँदैन, सबै सिद्धियो मेरो, म महागरिब बने। जहाँ शून्यता जुनलाई भगवान बुद्धले भन्नुहुन्छ, शून्यताको अवस्था यही हो, जहाँ मसँग जे थियो सबै चढाइसकेँ, बचेको केही पनि छैन, शून्य मात्रै छ। अब भगवान बुद्धको भाषामा शून्यता ईसा मसीहको भाषामा गरिबी, भगवान कृष्णको भाषामा शरणागति, कुरा एउटै हो, तिनवटै एउटै हुन्। यो अवस्था जब पुग्छ, ईश्वर छ कि छैन कहीँ सोध्न जानु पर्दैन। यसको उत्तर तत्काल मेरो हृदयमा आउँछ। आउँछ भन्न पनि मिल्दैन, कहीँ बाहिर भए पो आउने। जुन घडी म पूर्ण रूपेण शरणागत हुन्छु या जुन घडी म सम्पूर्ण रूपेण सम्पूर्ण तरिकाले गरिब बन्दछु या जुन घडी म पूर्ण रूपमा शून्य बन्दछु, म अचानक त्यो सच्चिदानन्दलाई आफैभित्र हाँसिरहेको पाउँछु, आफैभित्र विराजमान पाउँछु। मेरो क्षेत्र सकिएपछि ईश्वरको क्षेत्र प्रारम्भ भयो। मेरो सम्भावना सकिएपछि ईश्वरको सम्भावना प्रारम्भ भयो। मेरो शक्ति सकिएपछि ईश्वरको शक्ति प्रारम्भ भयो। आफ्नो शक्ति कसरी सिद्ध्याउने हो, आफ्नो बल कसरी प्रयोग गर्ने हो, आफ्नो सामर्थ्यलाई कसरी पूर्ण रूपेण सिद्ध्याउने हो, त्यतातिर हामीले ध्यान दियौँ भने आफैभित्र सच्चिदानन्दको दर्शन हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।